टिका त कहाँ पो आएछ हौ मेरो त।
त्यहाँ त भर्खरको होला नानी,
अँ मम्मी।
भर्खर
ल साथीहरू, हामी चाहिँ पूजा गरेर आइसक्यौँ। यहाँ टिका लगाएको कहाँ मुनि चुहिएछ क्या मेरो चाहिँ, नमेटाउनु भन्छ तर यहाँ यति चाहिँ मेटाइदिनु पर्यो। अनि अब यहाँ दाइलाई चिया दिन्छु, अनि त्यस पछाडि चाहिँ फेरि म यो लुगा फेर्नु पर्नेछ साथीहरू। अनि हामी चाहिँ अब लुङ्गी लगाएर जाने हो क्या। खै मम्मी पछाडि कपाल कति छ? कपाल सक्यो है आमा लु।
सक्यो हेर्नु नि।
ए भगवान्, मम्मी त्यो मुनिको पुछार काटिदिउँ भरे आएर।
ल
होइन दादा, हेर्नु न त्यो पुछारै मैले त के गर्नु।
कपाल पनि सिद्धिनु आँट्यो है।
कपाल चाहिँ लामो हो।
साथीहरू, मैले चाहिँ अब यो लुङ्गी सेट लगाएको छु। आज हामीहरू यहाँ सबैजना लुङ्गी सेट लगाउने भनेको, तर यहाँ मोटो भइएछ हौ साथीहरू, दिन ब दिन मोटो मोटो मोटो।
ए माम, तपाईँको फोन दिनु त, फोटो खिचिदिन्छु क्या।
यस्तो फोटो खिचिदिनु अरे के अनि
ल अब अनि बोजू नातिनी चाहिँ यति राम्री भएको, अनि मेरो चाहिँ यहाँ लुगा पनि टाइट भइरहेछ। लु हेर्नु साथीहरू, 3 पिँढी एउटै सेटमा। अलिकति यता आउनु त, यताबाट उज्यालो आउँदो रहेछ मम्मी। सासू बुहारी नातिनी। अब हामी लाग्यौँ माउली।
आमामा।
खुट्टा
गाइस हेर्नु यहाँ मामुको हालत, हालत कति हो क्या।
अहिले त अलिक कम्फर्ट भयो। दाइ झन् हिँडेको भाउजू एकछिन।
कुन घर?
एउटा छोरी छ।
गाइस हामीहरू आइपुग्यौँ।
एकछिन म हेर्छु है आजकल म निकालिदिनु।
कस्तो ठुलो
हाम्रो कान्छा चाहिँ कहाँ गएछ सक्ने चाहिँ भिमे त रहेनछ।
लु है सेवारो है बोजू सेवारो।
सेवाहरू ए राखे रहेछ
साह्रो।
तिनीहरूको त दादा
लाखे राखिदिनु त आमा भयो सबैलाई हिँड्दा भित्र
गाइस हेर्नु मामु मेहनती हुँदै हुनुहुन्छ आज। हेर्नु मामु कति मेहनती।
कसैले हेर्नु सानो हुँदैछ।
निक्लस है भनेको त निक्लेछ त।
अँ निस्केछ नि म। ललिपप खायो, ललिपप खायो।
यो चाहिँ कान्छा तुम्बाको घर अरे यो। अनि यो जेठाको ड्रागन फ्रुटको हेर्नु कति धेरै।
आज त दाइ नै रिजर्भ हुन्छ होला भनौँ, धुलाबारी पनि पुग्नुपर्छ।
अहिले नै भनिराख्नु पैसा त भरे मात्रै दिँदा हुन्थ्यो नि।
के भन्नुहुँदैछ? अनि दिनँ।
ए
ल ल दादा।
साह्रो साह्रो।
सेवारो सेवारो, म चाहिँ तुम्बी झोली होइन,
अनि बिराटनगर लैजाउँ है एकचोटि भन्दा भन्दै त्यतिकै गयौँ नि होइन।
सुँगुर बुङ्गुर चारो दिँदैछु। ल कान्छी फुपू सेवारो। ल ल ल सेवारो। ए हेर्दाखेरि म चिनिहाल्छु।
यता त चिन्नुभयो होला नि दिदी छोरी।
छोरी
छोरी तरुनी भएछ।
छोरी।
खै कान्छालाई बोलाउनु मान्छे
यहाँ न अम्बो यो के अरे आम फल्दा कस्तो यहीँबाट टिपेर खाने पनि हुने रहेछ नि।
यहाँ त यी आनन्द छ नि।
अँ
दाइ कतातिर गयो? सेवारो
सेवारो फुपू सेवारो। अरे तान्छ सेवारो सेवारो।
दादा सेवारो।
ल भाग्यमानी हुनु, धेरै पढ्नु, एकदम डिग्री हासिल गर्नु, इन्जिनियर, पाइलट, डाक्टर त्यति तिनवटा मध्येमा एउटा भन्नु है।
के भन्ने
अनि भन्दैछ
अनि त्यहाँदेखि म त के भन्नु अब,
अनि कुन
अप्सनमा? अनि
यसो त
हुन सकिन्छ कि सकिँदैन?
अब हेर्नु है दादा, हुनु सकिन्छ कि सकिँदैन भन्दैछ त।
कसरी अब हुन्छु भन्नु पर्दैन।
मिल्दैन। अनि
यता यतै उ गर्नु न,
किन फेरि माथिबाट पनि फेरि तलै झार्नु।
यता यतै यताको चाहिँ यता यतै गर्ने, यहाँ घर घरको चाहिँ
एकछिन बस्नु न दिदी, भात चाहिँ लाउनु कि फुपू?
यो केटाकेटीले पुऱ्याइदिन्छ। यहाँनिर मुरेमा बस्नु नै फुपूको खुट्टा दुख्दैन।
गाइस, यहाँ चाहिँ
म त एक सेकेन्ड पनि बस्नु सक्दिनँ त।
आमाले यहाँ कोसेली बाँड्दै हुनुहुन्छ। आमा, तपाईँले कोसेली बाँड्नु भएको? ए।
यहाँनिर यसो नगर्नु न, कोसेली थाप्नेको गर्नुहोस् त। बार्नु त ठिकै छ, यहाँ थाप्ने त साह्रो पर्यो।
यो तिम्रो घरमा पुऱ्याएर, त्यो तिम्रोमा पुऱ्याएर अनि त्यो झोला त दिन्छ होला।
होइन, यो चाहिँ फेरि मेरोमा पो पुर्याउनु।
नानु, यता आउनु।
दिदी, यो खोलिनु न।
सारो तुम्बा।
तुम्बा, स्याबास। मिलनको छोरी।
टोपी सोपी लगाएर
म लाएर गएको मकै होइन। पारी त
सारो तुम्बा।
ए
त्यहाँ बार्नु त लु जाउँ, हेर्न लु जाउँ।
यो नरिवलको बोट कहिले नै यति माथि गएर फलेको कि कहिलेदेखि फल्दै गयो?
नरिवल झार्नु नि।
यहाँबाट फल्दै फल्दै गयो।
कति वर्षदेखि फल्छ दादा? 3 मिटरको डिस्टेन्स भन्नुहुन्छ यहाँ दादा, 6 मिटरको
नरिवल त 3 मिटरको, 3 मिटरको त नजिक हुन्छ।
झार्नु नि नरिवल।
हुँदैन नि झार्नु।
किन?
कसरी चढ्नु?
अनि यो के फाइदा?
यो मान्छे आएर झारेर लान्छ, मदिसेहरू आउँछ कि।
सुत्नु भएछ?
अनि उठ्नु सक्नुहुन्न र बोजू त, ए, माइजू?
सेवारो। सेवारो, सेवारो। किन राख्यो भाभी?
माइजू सेवारो।
अघि उके सुत्ने?
उठेर बस्नुहुन्छ माइजू, पक्रेर उठाइदिउँ? मम्मी उठ्नुहुन्छ होला माइजू।
आइया भयो, दुख्यो? दुख्छ?
यहाँ हामी चाहिँ माइजूलाई भेट्नु आएको छौँ साथीहरू। माइजू अलिक सन्चो हुनुहुन्न अनि यहाँ। ढुङ्ग्री कसरी झन् निस्किएछ मम्मी? कस्तो अनि त्यो भित्र हालेको?
यो धागो उतापट्टिको चाहिँ धागो छुट्टिएको रहेछ, धागो छैन रहेछ नि त। कसले अल्मोनियम के जोड्ने बिहान गयो।
को को आयो कान्छी?
नानी, नाति, नातिना, बुहारी आयो।
भर्खरै पुगेको?
भर्खरै पुगेको।
कुन बेला झरेर?
भर्खरै, भर्खरै अहिले। आफैकै पोक्गेन छुक्नेन बि?
पोका भयो।
बेला बेला के पुग्ती?
बेला पोका।
आफै। ल, ओके, मुडेनु लाङ्हिकमेन छुक्नेन बि? मुडेनु लाङ्हिकमेन छुक्नेन बि?
मुडे बेका हे से बेका पिवा।
के बेक्पी?
बेका। के कुन ठाउँमा बसेको बस्छ?
माथि नि, कालीझोडा। कालीझोडा त छौँ त नि, कहाँ जानु र?
माइजूले अलि बिर्सिनु थाल्नु भएछ नि।
बिर्सिनु भयो। बाबालाई त सोध्दै हुनुहुन्छ।
ए, नि त माइजू।
बिर्सिनु भएछ।
उता बस्ने कुन चाहिँ भटियाला कुन चाहिँ? यसा तिमी धुलाबारी
जेठा, ए, अङ्गे आसाबी? कन्ना, ए।
म माइजू धुलाबारी बस्छु नि।
धुलाबारी। यम्बेन, यम्बेन।
यम्बेन न यम्बेन नि?
यम्बेन नु यम्बेन ना मिउन। यम्बेन ना पाखाया।
यम्बेन ना।
चुक्सानी नि, नु, चुक्सानी मोवा। के पाङ्ली मेन फेरि ना पाखाया।
माथि आएको छु म चाहिँ छतमा। पुरा आँपहरू फुलिराखेको छ। यहाँ हेर्नुहोस्, यो धाइजन हो। यो चाहिँ यस्तो पुरा खेती हुन्छ।
यहाँ हाम्रो दाईहरूले पनि पुरा ड्रागन फ्रुट लगाउनु भएको रहेछ, कस्तो मजाले लगाउनु भएको रहेछ। यहाँ चाहिँ हाम्रो कान्छा दाईको घर हो यता। यहाँ सबै खेती छ साथीहरू, यहाँ चाहिँ एकदम धेरै धेरै खेती हुन्छ यहाँ। यता पनि हाम्रो यता दिदी दाईहरूकै घर हो। यहाँ चाहिँ सबै हाम्रो मम्मीको माइती घर, माइती गाउँ। यहाँ चाहिँ सबै आफन्तहरू मात्रै हुनुहुन्छ कि साथीहरू। अनि यहाँ आउँदाखेरि चाहिँ एक दिन पुरै चाहिन्छ हामीलाई। अब अहिले त हामीले एक ठाउँ मात्रै आएको छौँ। अब यहाँ सबै घर निस्किनु पर्दा त भ्याइँदैन, त्यही भएर कोसेली पात पुऱ्याउनुको लागि चाहिँ यहाँ दाइ र अघि सेसे गएको छन्। अनि अब आउने बेला हुनु आँटेको छ। अनि यहाँ यसरी मजाले घाम लागिरहेछ। म चाहिँ यहाँ एकैछिन माथि आएको छु घाम सेक्नुको लागि। तल चिया पिउनुको लागि बोलाइराख्नु भएको छ। अब म तल चिया पिउनु जाने। यो चाहिँ माथि छतको भाग।
मलाई यो मन परेन रहेछ के?
अब भात खाने उता नपल्टिने। लु यहाँ बुढा माउलीमा यहाँ मेजमान,
के चाहिँ मन परेन रहेछ हौ?
लु मेजमान हो।
कुछ नहीं होता है, खाऊ न। के भयो, के भयो
के को अचार?
यो
यो टमाटर र के अरे छुर्पीको होला कि? छुर्पी गनाउँछ, कतिको मनपर्छ?
यिनीहरूलाई मन पर्दैन होला, मलाई चाहिँ मनपर्छ
छुर्पी खान्छ?
छुर्पी।
छुर्पीको अचार
छुर्पीको अचार। लु हामी चाहिँ पहिलीबार टेस्ट गर्नु आँटेको है छुर्पीको अचार। यहाँ हाम्रो दिदी चाहिँ उता हो, उता बस्नुहुन्छ नि त। के अरे हाम्रो दिदीको त दादा सिक्किम होइन, सिक्किमको हुनुहुन्छ। त्यही भएर यहाँ दिदीले चाहिँ स्पेसल यहाँ छुर्पीको अचार बनाउनु भएको छ साथीहरू।
चाखी हेर ल, अनि
अलिअलि चाखी हेर ल बेटा कस्तो हुँदो रहेछ, चाखी त हेर न।
थोरै थोरै दिनु।
No, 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 no.
बनाउनु भएको टमाटरको अचार हो।
टेस्ट मात्रै गर नि त। ल अर्को खाऊ।
आमै
त्यो चाहिँ फेभरेट होइन।
यहाँ हेर त,
ए अम्मा,
लु हेर, कोपी पो हेर्छ अरे, लु हेर ल।
कत्रो,
कस्तो छ कोपी, राम्रो छ?
अँ कत्रो ठुलो ठुलो पत्ता हौ।
हो तानसेनले देख्यो, अनि भर्खर मात्रै छ नि त, तानसेनले देख्यौ?
अँ अनि भित्रको त सानो होला नि त।
लु हेर अब त्यहाँ मजाले हेर, लु पुरा तन्केर हेर।
क्याबेज नि। आम्मामा,
हेर्न रहेछ रहेछ ल
आम्मा कत्रो
उसलाई चाहियो अरे, लु
कहाँ चाहिएको हेरेको।
ल
1 किलो 600 ग्राम।
जेनी यहाँ
जिनी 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 जिनी।
खाना खाइसक्यो सेसे?
माङ माङ
हजुर खाइसकेको।
माङ माङ।
आमा
बोजूलाई यस्तो खाले सेतो कोट चाहियो अरे।
ल म ल्याइदिन्छु नि।
अँ
ए के?
हजुर, मिलनको छोरी
कति कहिले ल्याइदिन्छ?
अलिक दिनमा लगाइदिन्छु।
अँ अलिक दिनमा ल्याइदिन्छु।
नमस्कार नमस्कार।
हुन्छ।
बोजूलाई त्यो यो अर्को भयो अरे, सेतो खाले लगाउने मन अरे बोजूलाई, बुझ्यौ?
ऊ हेर टाढो छ। नमस्कार नमस्कार।
अब म भान्जाले यसलाई पठाइदिनुहुन्छ होइन, अनि म त्यो लिएर आउँछु ल।
ल ल, आफू मात्रै आउँछ होला।
होइन होइन, म आउँछु अब एक दुई उसमा हप्तामा आइहाल्छु।
ल।
हाम्रो त पनातिनी पो होला होइन?
सालमा कहाँबाट पुग्नु?
अनि आफै उम्रेर आफै पो यो हामीले रोपेकै होइन।
आफै उम्रेर कति वर्ष भयो, वास्तै छैन।
यस्ता मलाई यो कति
यो सरिफा पाकेको छैन
यो त कहाँबाट आएर उम्रियो उम्रियो भर्खर फल्दै रहेछ।
भर्खर फल्दैछ।
र राम्रो त, म त कति मिठो लाग्छ।
मैले त देखेकै पो छुइनँ, अहिले पो फल लागेको रहेछ।
मुला देखाउन आँटेको
दुईटा निस्क्यो।
नगाड्न, अब लिएर हिँड, गाडी दिएको अरे फेरि हो, छोडिदियो, निकाल निकाल निकाल।
कहिले गाने हो
ए
अर्ग्यानिक
मङ्सुङले कहिले भ्याउँछ?
अब
अर्ग्यानिक मुला हेर्नु साथीहरू यहाँ।
त्यो हाल्नु त कपी।
अन्त कस्तो मजाले यति भए पनि अनि कम त यहाँ छ।
पानी।
त्यो ठुलो खालको त काम यो त मिठो हुँदैन।
लु भयो भयो, त्यति भयो।
हिलो अलि उयो धोएर।
ल त यो पत्ता पनि राख्नु, खा, मलाई त मिठो पो लाग्छ, कुरुङ कुरुङ।
ल।
होइन होस्, धेरै होइन दिदी, त्यही अलिकति चाहिँ म यसो नुन लगाएर खान्छु।
लाफा त छैन त, लाफा के?
होस् होस् त, त्यो छिप्पी गएछ। लु, यहाँनिर पाडा भैँसी, अब भैँसी चाहिँ यहाँ हेर्न, कत्रो ठुलो भैँसी हेर्न। उही कत्रो कत्रो हो भैँसी पनि, अनि कत्रो ठुलो रहेछ भैँसी त। यहाँ दाई दिदीहरूको कृषि फार्म।
भैँसी र पाडा।
हामीलाई
तेरिका मान्छे किन दिनु मलाई चाहिँ?
राख्नु राख्नु राख्नु।
त्यसले
ठुलो मान्छेलाई पनि चाहिन्छ।
अनि हामी
म त अब त
अनि माउले आउँदा चाहिँ के अनि?
अब त आउँदिनँ है, हामी त्यसो गर्छौँ भने चाहिँ।
त्यसो नभन न हौ।
गाइज, अब हामीहरू चाहिँ निक्लेको, बाई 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 भन्नु।
बाई।
बाई, अर्को ब्लगमा भेटौँ।